यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 3, शिक्षा ऐन 2028 विशेष। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 लागू भएपछि कुन नियम लागू हुने छैन? शिक्षा नियम 2027, शिक्षा नियम 2026, शिक्षा नियम 2025, शिक्षा नियम 2028। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को प्रस्तावनाले शिक्षाको कुन पक्षमा विकास गर्न जोड दिएको छ? परिरात्मक शिक्षा, विद्यालय शिक्षा, गुणस्तरयुक्त शिक्षा, उच्च शिक्षा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार दृष्टिविहीन, न्यून दृष्टियुक्त बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा तलका मध्ये कुन हो? समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा, साधारण शिक्षा। प्रश्न नम्बर 4, शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा छ? दफा 12, दफा 13, दफा 15, दफा 16। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 अनुसार बाधा अट्काउन गरेको व्यवस्था नेपाल सरकारले के गरी सार्वजनिक गर्नेछ? राजपत्रमा सूचना प्रकाशित, शिक्षा ऐनमा संशोधन, शिक्षा नियमावलीमा संशोधन, सम्बन्धित निकायका लागि निर्देशिका जारी गरेर। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 को कति दफामा नियम बनाउने अधिकार छ? दफा 20, दफा 21, दफा 19, दफा 18। प्रश्न नम्बर 7, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार कति छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 अनुसार तलका मध्ये कुन शिक्षा माध्यमिक शिक्षाको प्रकारमा पर्दैन? साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2028 4/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 7/30, विक्रम सम्वत 2028 6/15। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को प्रस्तावनामा विद्यालयहरूको कुन पक्षमा सुधार गर्ने उल्लेख गरिएको छ? व्यवस्थापन, शैक्षिक, आर्थिक, सामाजिक। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झनु पर्दछ? कक्षा 1 देखि 8, कक्षा 1 देखि 5, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, प्राथमिक तहदेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? 3 वर्ष पुरा भई 5 वर्ष नहुँदासम्म दिने शिक्षा, 4 वर्ष पुरा भई 5 वर्ष पुरा हुँदासम्म दिने शिक्षा, 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा, 2 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झनुपर्छ? कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म, कक्षा 9 र 10। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 अनुसार कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिनेछ? पहाडी क्षेत्र, विकट हिमाली क्षेत्र, तराई क्षेत्र, देशभरि। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई कुन काममा लगाउन पाइँदैन? निर्वाचन सम्बन्धी, प्राकृतिक प्रकोपमा उद्धार गर्न, राष्ट्रिय जनगणना, नेपाल सरकारले नतोकेको काममा। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहर सदर भएको हो? विक्रम सम्वत 2028 6/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 5/24, विक्रम सम्वत 2028 4/24। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2033 7/4, विक्रम सम्वत 2033 8/15, विक्रम सम्वत 2033 8/5, विक्रम सम्वत 2033 8/2। प्रश्न नम्बर 18, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? विक्रम सम्वत 2074 6/7, विक्रम सम्वत 2074 7/6, विक्रम सम्वत 2075 6/7, विक्रम सम्वत 2075 7/6। प्रश्न नम्बर 19, शिक्षा ऐन 2028 मा कति दफाहरू रहेका छन्? 21 दफा, 23 दफा, 25 दफा, 24 दफा। प्रश्न नम्बर 20, शिक्षा ऐन 2028 को कति दफामा बाधा अट्काव हटाउने अधिकार रहेको छ? दफा 20, दफा 21, दफा 22, दफा 18। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था कुन दफामा छ?
दफा 12, दफा 13, दफा 14, दफा 15। शिक्षा ऐन 2028 को बारेमा अझै जान्ने इच्छा छ भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर सबै हेर्न सक्नुहुनेछ। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ। यस प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 3 शिक्षा ऐन 2028 विशेष। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 लागू भएपछि कुन नियम लागू हुने छैन? शिक्षा नियम 2027, शिक्षा नियम 2026, शिक्षा नियम 2025, शिक्षा नियम 2028। यसको सही उत्तर शिक्षा नियम 2027। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को प्रस्तावनाले शिक्षाको कुन पक्षमा विकास गर्न जोड दिएको छ? परिणात्मक शिक्षा, विद्यालय शिक्षा, गुणस्तरयुक्त शिक्षा, उच्च शिक्षा। यसको सही उत्तर गुणस्तरयुक्त शिक्षा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा तलका मध्ये कुन हो? समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा, साधारण शिक्षा। यसको सही उत्तर विशेष शिक्षा। प्रश्न नम्बर 4, शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा छ? दफा 12, दफा 13, दफा 15, दफा 16। यसको सही उत्तर दफा 16। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 अनुसार बाधा अट्काउन गरेको व्यवस्था नेपाल सरकारले के गरी सार्वजनिक गर्नेछ? राजपत्रमा सूचना प्रकाशित, शिक्षा ऐनमा संशोधन, शिक्षा नियमावलीमा संशोधन, सम्बन्धित निकायका लागि निर्देशिका जारी गरेर। यसको सही उत्तर राजपत्रमा सूचना प्रकाशित गरेर। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 को कति दफामा नियम बनाउने अधिकार छ? दफा 20, दफा 21, दफा 19, दफा 18। यसको सही उत्तर दफा 19। प्रश्न नम्बर 7, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार कति छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यसको सही उत्तर 3 प्रकार। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 अनुसार तलका मध्ये कुन शिक्षा माध्यमिक शिक्षाको प्रकारमा पर्दैन? साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा। यसको सही उत्तर व्यावसायिक माध्यमिक शिक्षा। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2028 4/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 7/30, विक्रम सम्वत 2028 6/15। यसको सही उत्तर विक्रम सम्वत 2028 7/15। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को प्रस्तावनामा विद्यालयहरूको कुन पक्षमा सुधार गर्ने उल्लेख गरिएको छ? व्यवस्थापन, शैक्षिक, आर्थिक, सामाजिक। यसको सही उत्तर व्यवस्थापन। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झनु पर्दछ? कक्षा 1 देखि 8, कक्षा 1 देखि 5, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, प्राथमिक तहदेखि कक्षा 8 सम्म। यसको सही उत्तर प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? 3 वर्ष पुरा भई 5 वर्ष नहुँदासम्म दिने शिक्षा, 4 वर्ष पुरा भई 5 वर्ष पुरा हुँदासम्म दिने शिक्षा, 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा, 2 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा। यसको सही उत्तर 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झनुपर्छ? कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म, कक्षा 9 र 10। यसको सही उत्तर कक्षा 9 देखि 12 सम्म। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 अनुसार कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिनेछ? पहाडी क्षेत्र, विकट हिमाली क्षेत्र, तराई क्षेत्र, देशभरि। यसको सही उत्तर विकट हिमाली क्षेत्र। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई कुन काममा लगाउन पाइँदैन? निर्वाचन सम्बन्धी, प्राकृतिक प्रकोपमा उद्धार गर्न, राष्ट्रिय जनगणना, नेपाल सरकारले नतोकेको काममा। यसको सही उत्तर नेपाल सरकारले नतोकेको काममा। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहर सदर भएको हो? विक्रम सम्वत 2028 6/15, विक्रम सम्वत 2028 7/15, विक्रम सम्वत 2028 5/24, विक्रम सम्वत 2028 4/24। यसको सही उत्तर विक्रम सम्वत 2028 5/24। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2033 7/4, विक्रम सम्वत 2033 8/15, विक्रम सम्वत 2033 8/5, विक्रम सम्वत 2033 8/2। यसको सही उत्तर विक्रम सम्वत 2033 7/4। प्रश्न नम्बर 18, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? विक्रम सम्वत 2074 6/7, विक्रम सम्वत 2074 7/6, विक्रम सम्वत 2075 6/7, विक्रम सम्वत 2075 7/6। यसको सही उत्तर विक्रम सम्वत 2074 7/6। प्रश्न नम्बर 19, शिक्षा ऐन 2028 मा कति दफाहरू रहेका छन्? 21 दफा, 23 दफा, 25 दफा, 24 दफा। यसको सही उत्तर 21 दफा। प्रश्न नम्बर 20, शिक्षा ऐन 2028 को कति दफामा बाधा अट्काउ हटाउने अधिकार रहेको छ? दफा 20, दफा 21, दफा 22, दफा 18। यसको सही उत्तर दफा 20। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था कुन दफामा छ? दफा 12, दफा 13, दफा 14, दफा 15। यसको सही उत्तर दफा 12। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईलाई हाम्रो नयाँ भिडियोको बारेमा जानकारी गराउनेछ।